रातिको 1 बजे यो बच्चाले मलाई सुत्नै दिएन, त्यही भएर चाहिँ म यहाँ फेरि यो सुटकेस खोलेर प्याक गरेर टाइम पास गर्दैछु। बाबा बाबा। ल, हामी चाहिँ यहाँ ट्याक्सी चढेको। आज चाहिँ हामी कहाँ जान्छ अरे बाबु? गमक्क परेर बसेछ मामा घर जाने मान्छे। यता हेर न, आऊ। हामी चाहिँ अहिले पृथ्वी चोक आइपुग्यो साथीहरू। यहाँ किरण दाईले चाहिँ पहिला गाडी बुझिदिन्छु अनि मात्र झर, नझर, अहिले चाहिँ गाडीमा बस भन्नुभएको छ। त्यही भएर हामी आमा छोरा चाहिँ यहीँ बसेछौँ। हेलो, यहाँ बत्तीको लाइटले चाहिँ निलो देखेको। हामी चाहिँ यहाँ गाडी चढ्यौँ। गाडी चाहिँ खाली छ तर प्याक छ अरे, सबै टिकट काटिसकेको छ अरे। अहिले 6 बजी जान्छ अरे गाडी चाहिँ।
म ट्याक्सी ड्राइभर हो म त।
मेरो बाबु चाहिँ यहाँ छ। हामी चाहिँ अब लागेको घरतिर जाने। आज आमा छोरा मात्र हिँड्न लाग्यो। बाबुले दुःख नदिए त हो अरे, खासै दुःख त दिन्न। त्यही नि अब कहिलेकाहीँ चाहिँ जामहरू पऱ्यो भने बच्चा अलि आत्तिन्छ नि त, बस्दा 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 त्यस्तो हुन्छ क्या। बाबु टुटु टुटु हेर नि त्यहाँ बाई बाई गरेको हो। यसले त्यहाँ झ्यालबाट किरण दाईलाई बाई बाई गर्दैछ। हेलो सानो, यो बत्तीले कस्तो निलो आउने रहेछ फेस है। के बजाउनु भन्छ नि बाजेले? पु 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 बजाउनु भयो बाजे, बाजे चुत्त भयो। हामी चाहिँ यहाँ हेटौडामा खाना खान रोकेछ। यसले त्यहाँ बसको निरीक्षण गर्दैछ, टुङ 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 बजाउँदै। जाऊँ माथि जाऊँ है, पख म चढाइदिन्छु। गयो ज्या गयो, के हेर्ने होला मुनि मुनि। ऊ आयो आयो बाबु, इ कक्रोच देखेर यसले आयो आयो आयो, कक्रोच आयो। के हो? कक्रोच देखेर दङ परेर बसेछ। आयो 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 आयो। ऊ भाग्यो ज्या, चुट्ट भाग्यो ज्या। ल जाऊँ जाऊँ, हामी नि बसमा बसौँ। ऊ भाग्यो, चुट्ट भाग्यो। घर आइपुगे जनता हो। हुन्छ हुन्छ बुवा, केही नि हुन्न। बजैसँग छ नाति चाहिँ। यस्तो हालतमा घर आइपुग्यो।
भने त उडेर गएर त्यहाँनिर गएर टाउको गरेर त्यसो गरेर म टाउको समातेर उ गरेँ। उ गर्ने त्यो चल्दा चल्दै अनि मेरो बाबुले माइलालाई बोला काट्नु।
के स्टाइलले चढेको अरे त्यो?
ओ बास्यो कुकुरे कहाँ।
के हेरेर आयो बाबुले?
आऊ आऊ आयो ऊ।
फेरि गयो।
कहाँ
हिँड ल, हिँड हिँड हिँड, कति हिँड।
समात्ने समात्ने, हात समात्ने।
अहिले त आफै हुन्छ, हात समात्नै पर्ने यसलाई।
अब त ऊ तन्नेरी भइसक्यो कि एउटा चरा मात्रै चाहे पछाडि हिँड्नु पऱ्यो।
आइज, त्यसलाई समात्नु गर्ने यो सेतोले टुङ्नु गइहाल्छ, झम्टिहाल्छ।
त्यहाँ कुखुरा समात्ने दाउ गरेछ यसले। जाऊ समाई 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 समाई।
टोक्ला नि फेरि।
अघि साह्रै ऊ यहाँ आधामा आएर अलि चटपट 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 हिँड हिँड गर्थ्यो। गुडेको बसमा भुइँमा बस्ने हो भने थियो।
अनि पख अब ऊ पर ऊ बाजेले टिटी समातेर राखेछ भनेको त, के अरे टिटी समातेछ, को को समातेछ भनेर खलासीलाई के ऊ त्यो अङ्कललाई रोक्नुहोस् भन् भने त अँ, अँ, अँ गर्ने के गाडी खलासीलाई रोक्नुहोस् भन् भने त। हजुर आमा, ए यसको कुरा गरेको के बुझेको जसरी के मैले रोक्नुहोस् भन भनेको त उम्, उम् गर्ने हात नि ठाडो पारी पारी। डिकीमा हालेर ल्याएको ब्यागको हालत, लगेजको हालत त्यस्तो भएको साथीहरू। त ठिकै रहेछ, त्यस्तो विधि उ त भएको छैन। हेर्न लायक त हेर्न लायकै छ। यति धेरै कपडा भएर कि साथीहरू, अब एक त जाडो महिना भएको, अनि दुईजनाको कपडा हाल्नु पर्यो, अनि अब एक त घर बस्दा नि बाक्लै हाल्नु पर्यो, यसो एउटा दुइटा ज्याकेट हाल्नै पर्यो, सुरुवालहरू हाल्नै पर्यो, कपडा हाल्नै पर्यो। यस्तो पो छ त गति, कपडै कपडा हो। टिटिन टिटिन बत्ती कता हो बत्ती है? ल म चाहिँ यहाँ घर आइपुगेर नि खाना रहेछ, खाना खानु पर्यो साथीहरू। बाटोमा खानु त खाएको, त्यही त नि, बच्चासँग एक्लै भएर गतिलोसँग खान पाइँदैन है। त्यही भएर यहाँ चाहिँ भात रहेछ, अनि थोरै खानु पर्यो भनेको बाबुले नि खान्छ कि खुवाइदिनु पर्यो। बाबु भात खानु भयो, आऊ है, म त खान थालेँ। आइज। उयो बाँधिनु। ल, थोरै माम खाऊ।
पख्नुहोस्, पख्नुहोस्, पख्नु। ल, पछाडि पछाडि फर्केर बाबुले त गर्नु गरे। पख्नु, पख्नु, पख्नु।
माम खाऊ। मिठी, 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 मिठी। लाऊ यता। यहाँ ल, आफै खाऊ त, लाऊ। लु त नि साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु है। म पनि भर्खर आएको, यहाँ कपडा पनि चेन्ज गरेँ होइन। अनि आउने बित्तिकै मैले भात खाइसकेँ। बाटोमा नि खाएको खाना त, अब बच्चा बोकेर एक्लै भएपछि अलि राम्ररी गतिलो गरेर खान पाइँदैन नि त। अनि त्यही भएर मैले चाहिँ फेरि अलिकति यहाँ पनि आएर हाफ हानिसकेँ है। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ सायद छोटै भयो होला है। अब जे जस्तो भए पनि हेरिदिनु भयो होला भन्ने आशा राखेको छु। अनि हेरेर मन पराइदिनु भयो होला पनि भन्ने आशाका साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि त्यही हो साथीहरू, अब भोलि भिडियो बनाइएछ अनि भोलि पनि फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोला। Bye bye.